माओवादी पस्छ होला, बेला भइसक्यो।
एकदम गजब छ।
है, गरिमा आगो ताप्ने, चिसोमा चाहिँ चिसो ढुङ्गामा बसेर ध्यान गर्ने राजा को
भन्नुहोस् त?
चिसोमा चाहिँ चिसो ढुङ्गामा चाहिँ ध्यान गर्ने, गरिमा चाहिँ आगो ताप्ने राजा छ।
लक्ष्मी नरसिंह मल्ल कि सिद्धि नरसिंह मल्ल? केही कुरो बिगारिहाल्नु भयो है। ल,
अब त्यसो भए चाहिँ आज हामी नयाँ टपिकमा छलफल गर्छौँ साथीहरू। के पढ्ने? नेपालको भूगोलबाटै जाउँ त होला है। अगाडि पढ्नु भएको छ भने तपाईँलाई रिपिट हुन्छ, छैन भने सुरुवातबाटै जाउँ त। अनि त्यहाँ सकियो है। के छ, मैले नेपालको भूगोल गर्दा रिसाउने साथीहरू हुनुहुन्छ? छिटो भन्नुहोस्, अगाडि बढ्छु।
म त छैन है। ल ठिक छ त्यसो।
ल आज हामी त्यसो भने नेपालको भूगोलमै गएँ,
त्यहाँ रिसाउने साथीहरू भेटिनु भएन है। नेपालको भूगोल
टोटली नयाँ कक्षामा छौँ हामी हो।
ल
विश्व भूगोल पछि पढौँला। यो अस्ति मात्रै पढाएको मैले, धेरै भएको छैन है।
सन्त कुमार सर, फेरि पछि पढौँला
है। विश्व भूगोल यसपछि पढौँला।
अगाडि जाउँ।
अब नेपालको भूगोलमा केही छलफल गरौँ। यसमा
हजुरलाई चाहिँ
पाठ्यक्रमले चाहिँ नेपालको भौगोलिक अवस्थिति है,
क्षेत्रफल, सिमानादेखि लिएर चाहिँ हजुरलाई यसमा चाहिँ के छ भन्दा हावापानी वनजङ्गल, प्राकृतिक स्रोत साधनहरू चाहिँ जस्तो नदी नाला, ताल तलैया है, झरना, पोखरी, कुण्डहरू लगायत कुरा जुन छन् यसमा चाहिँ हामी छलफल गर्छौँ यो टपिकमा चाहिँ है।
ल अब सुरुवातमा चाहिँ यसको एरियामा छलफल गरौँ।
नेपालको जुन क्षेत्रफल छ है, क्षेत्रफलसँग सम्बन्धित जीकेमा केही छलफल गरौँ।
यो टोटल्ली नयाँ कक्षा भइहाल्यो
आजबाट। नयाँ टपिक हुने बित्तिकै नयाँ कक्षा।
अब यसमा के छ भन्दा नेपालको क्षेत्रफलमा विगतमा सोधेका केही प्रश्न पनि
हेर्दै जाने। हेर्नुहोस्, एउटा ओल्ड is gold भन्ने तपाईँलाई बजारमा समथिङ सरको नाम त मलाई थाहा भएन, त्यो लिँदा हुन्छ साथीहरू है। एउटा मलाई राम्रो लागेको चाहिँ के छ भन्दा पुरानो क्वेसन चाहिँ सबै राखिदिनु भएको छ, आन्सर सहित राख्नु भएको छ। त्यो ओल्ड is gold नै छ जस्तो लाग्छ मलाई। ठ्याक्कै नाम चाहिँ सरको थाहा भएन। हेर्नुहोस्, ओल्ड is gold भन्ने पाइन्छ बजारमा। यदि तपाईँलाई ठिक लाग्यो र भने चाहिँ तपाईँको चाहिँ पुरानो क्वेसन मलाई समथिङ आचार्य हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, आचार्य अथवा चाहिँ अर्याल के समथिङ छ क्यार साथीहरू है। त्यो ओल्ड is गोल्डमा चाहिँ के छ भन्दा पुरानो क्वेसन चाहिँ लगभग चाहिँ यहाँ सोधिएको छ भने पनि तोकेर राख्नु भएको छ। टङ्काचार्य हो, समथिङ आचार्य नै हो जस्तो लाग्छ मलाई है। त्यसमा चाहिँ त्यो चाहिँ लिँदा तपाईँलाई काम लाग्छ। हेर्नुहोस्, मलाई त्यो ठिक लागेको चाहिँ
किन भन्दा यो सालमा सोधिएको छ,
यहाँ सोधिएको छ भन्ने राख्नु भएको छ। यति मोटो छ हेर्नुहोस्, सबै तपाईँको चाहिँ अहिलेसम्म सोधेको लोकसेवाले चाहिँ क्वेसन राखिदिनु भएको छ।
अनि लोकसेवाले चाहिँ क्वेसन रिपिट
गर्छ के साथ, र भूगोलबाट आउने क्वेसन त्यति नयाँ त हुँदैन। हेर्नुहोस्, पुरानै क्वेसन आउने हो है, पुरानो क्वेसन आइदिने हो। अनि त्यसो हुँदाखेरि के त भन्दाखेरि चाहिँ त्यो ओल्ड is gold हेर्दा तपाईँहरूलाई त्यति घाटा लाग्दैन, नाफै हुन्छ होला साथीहरू लाग्छ मलाई चाहिँ। यसो हेर्नु होला, बजारमा चाहिँ आएको जस्तो लाग्छ मलाई है। मैले एउटा त्यो पुरानो क्वेसन सङ्ग्रहको चाहिँ यसो लिएको थिएँ, पुरै तपाईँको चाहिँ राखिदिनु भएको छ उहाँले चाहिँ। हेर्नुहोस् कति मिहिनेत गर्नुभएको छ है। त्यस्तो पुरानो क्वेसन चाहिँ कसरी सोध्दो रहेछ, के छ प्याटर्न भन्ने कुरा बुझ्नुको लागि त्यो लिँदा हुन्छ भनेको मैले है। ल
अब क्षेत्रफलमा के छ भन्दाखेरि चाहिँ भूगोल भनेको के हो भन्नुभएको छ, त्यो विश्वको भूगोलमा पढाउँला अब चाहिँ।
यो भूगोल भनेको चाहिँ पृथ्वीको अध्ययन नै भूगोल हो। पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भूगोल भनिन्छ भनिएको छ है। भूगोल भनेको के हो, डेफिनेसन लेखाइदिनु पर्यो भन्नुभएको छ है। यो भूगोल जुन छ साथीहरू चाहिँ अङ्ग्रेजी भाषाबाट चाहिँ जियोग्राफीबाट आयो भनिएको छ कि यो पछि विश्वको भूगोलमा ट्याक्क म त्यहाँ राख्छु भन्ने हो।
अनि यसमा चाहिँ के त भन्दा जियोग्राफियन भन्ने ग्रिक शब्दबाट आयो भनिएको छ र जसमा के अर्थ हुन्छ भन्दा जियो मिन्स अर्थ र ग्राफियन भनेको चाहिँ डिस्क्रिप्सन हुन्छ भनेको छ है। अर्थ भने जियो मिन्स अर्थ हो, ग्राफियन भनेको चाहिँ डिस्क्रिप्सन। त्यसो हुँदाखेरि चाहिँ अर्थको चाहिँ डिस्क्रिप्सन अथवा चाहिँ पृथ्वीको अध्ययन, पृथ्वीको व्याख्या, पृथ्वी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ
भूगोल भनिन्छ भन्ने कुरा छ। यो हामी विश्वको भूगोल पढ्ने बेला चाहिँ टक्क कहाँबाट के आएछ भनेर चाहिँ त्यहाँ पढौँला भने यसमा चाहिँ।
अब एरियामा के छ भन्दा विगतमा सोधेको प्याटर्न चाहिँ ग्रेटर नेपालको एरिया भनेर सोधिएको छ। सुगौली सन्धि हुनुभन्दा अगाडि कति एरिया भन्ने कुरा पनि आएको छ है। चुच्चे नक्साको सँग सम्बन्धित जिकेमा त दुई तिनवटा क्वेसन सोधेको छ है। चुच्चे नक्सा जारी कहिले भएको भनेर चाहिँ यसै वर्ष आइसकेको क्वेसन लोकसेवा चाहिँ है। त्यसरी चाहिँ चुच्चे नक्सा सार्वजनिक कहिले भयो भनेर दुई पटक सोधेको छ है। चुच्चे नक्साको एरिया चाहिँ एकपटक सोध्यो, अनि अहिलेको एरियाभन्दा चुच्चेको एरिया चाहिँ कतिले वृद्धि भएको छ भन्ने क्वेसन पनि सोधेको छ।
चुच्चे नक्साबाट हेर्ने हो भने चाहिँ दुई चारवटा क्वेसन चाहिँ आएको छ है, चारवटा क्वेसन आयो
है त।
पुरानोको लागि चाहिँ त्यो ओल्ड is gold क्वेसनको लागि मात्रै हो, त्यो चाहिँ पुरै तपाईँलाई चाहिँ क्वेसन आएको क्वेसन मात्रै दिएको होला, त्यो लेख्या होइन फेरि है, त्यहाँ आन्सर सही चाहिँ दिन्छ, त्यति हो ओल्ड is गोल्डमा चाहिँ। क्वेसन मात्रै हेर्ने साथीले त्यहाँ हेर्न मिल्यो, पढ्ने त फेरि क्वेसन हेरेर होइन नि त, फेरि पढ्ने त डिटेल पढ्नुपर्छ नि है।
ल अब एरियामा चाहिँ त सुरुमा चाहिँ हाम्रो
जुन सिमाना छ त्यो पूर्वमा टिस्टा थियो भनिएको छ, पूर्वमा टिस्टा थियो भन्ने कुरा छ र पश्चिममा चाहिँ काँगडा थियो अरे हेर्नुहोस् है, पश्चिममा काँगडा थियो भन्छ।
अब यो जुन एरिया छ तपाईँको चाहिँ सिमाना छ पश्चिमको चाहिँ काँगडा, यो बेलासम्म चाहिँ हाम्रो एरिया चाहिँ 2,67,575 वर्ग किलोमिटर हो भने चाहिँ भनिन्छ। हेर्नुहोस्, कहीँ कतै यो सोधो पनि भेटिन्छ। अब यो विगतमा चाहिँ सेनाको अफिसर कार्यालयलाई सोधेको थियो, यो विकल्प राखेको थियो हेर्नुहोस् है। अब यसलाई ग्रेटर नेपाल भन्दो रहेछ भन्ने कुरा छ हेर्नुहोस्। क्वेसन के सोधेको थियो भन्दा ग्रेटर नेपालको एरिया कति हो भन्ने क्वेसन थियो है। यसलाई ग्रेटर नेपाल भन्दो रहेछ है त, ग्रेटर नेपालको एरिया यो हो भन्छ। अनि पछि गएर चाहिँ के त भन्दा हजुरको चाहिँ यो सिमाना चाहिँ घट्यो भन्ने कुरा छ। पूर्वमा टिस्टा थियो, टिस्टा नि भयो अरे। पश्चिममा के त भन्दाखेरि चाहिँ काँगडाबाट चाहिँ सिधै सतलज नदीसम्म आइयो भनिएको छ। यहाँसम्म पुग्दाखेरि चाहिँ हाम्रो एरिया चाहिँ 2,04,917 वर्ग किलोमिटर भन्ने छ। अब कहीँ कतै यसलाई पनि ग्रेटर नेपाल भन्छ भन्ने छ, र विगतमा क्वेसन सोधे अनुसार चाहिँ त्यहाँ विकल्प यो राखेको छ, यो थिएन हेर्नुहोस् है। त्यसो हुँदाखेरि चाहिँ ग्रेटर नेपालको एरिया चाहिँ यो पनि भेटिने गर्छ है त। अब त्यसपछि गएर चाहिँ नेपाल अङ्ग्रेजसँग चाहिँ लड्यो एकचोटि हेर्नुहोस्। हामी अङ्ग्रेजसँग चाहिँ के त भन्दाखेरि चाहिँ लडे पश्चात चाहिँ नराम्रो गरी चाहिँ लडेको हो साथीहरू है।
यो पालि अलिक कडै सोधेको थियो हाम्रो चाहिँ क्वेसन चाहिँ।
र त्यसपछि चाहिँ के त भन्दा अर्को चाहिँ के त हजुरको चाहिँ अहिले चाहिँ अङ्ग्रेजसँग हारे पश्चात चाहिँ
हामीले उसँग एउटा सन्धि गरेका हौँ,
त्यसलाई सुगौली सन्धि इन्डियाको बिहार राज्यमा पर्ने एउटा सुगौली
भनेको छ है। भन्ने ठाउँ छ, त्यसमा बसेर चाहिँ त्यहाँ गएर चाहिँ गरिएको सन्धि भएकोले सुगौली सन्धि भनेको हो
है। अब त्यसो हुँदाखेरि चाहिँ हाम्रो सिमाना चाहिँ वात्तै घटाइदियो सुगौली सन्धिले हेर्नुहोस् है। पूर्वमा चाहिँ हाम्रो चाहिँ टिस्टाबाट चाहिँ मेची नदी आइयो हेर्नुहोस्। पश्चिममा चाहिँ सतलजबाट चाहिँ कहाँ त भन्दा कहाँ चाहिँ यो काली नदी आइएको छ, काली नदीसम्म आइयो। यहाँसम्म पुग्दा हाम्रो एरिया चाहिँ 1,47,181 वर्ग किलोमिटर भने चाहिँ तपाईँको चाहिँ एरिया छ। अब यसो हुँदाखेरि चाहिँ यो सुगौली सन्धिपछि कायम भएको एरिया है सर। सुगौली सन्धिपछि चाहिँ सुगौली सन्धि पश्चात कायम भएको क्षेत्रफल भन्छ यसलाई
है त, कायम भएको क्षेत्रफल भन्छ।
ल, अब यहाँबाट क्वेसन सोध्ने क्वेसन के छ भन्दाखेरि चाहिँ मेची सुगौली सन्धिको एरिया चाहिँ यो 147 181 हो। योभन्दा सुगौली सन्धि हुनुभन्दा पूर्व भन्यो भने चाहिँ 2,04,917। ग्रेटर नेपालको सोध्यो भने चाहिँ सिधै तपाईँको 267,575 भन्ने। यदि ग्रेटर नेपालमा यो एरिया छैन भने विकल्प यो पनि होला साथीहरू, यसो हेरिदिनु होला त्यो चाहिँ है त इक्जाममा चाहिँ। ल, अनि नेपालको चाहिँ मेचीकाली जुन अहिलेको सिमाना छ 147 181, यसको चाहिँ एरिया चाहिँ वर्ग माइलमा चाहिँ कति हो भन्ने पनि अफिसरलाई सोधेको छ, हेर्नुहोस् है। ल, कति छ भन्नुहोस् त वर्ग माइलमा चाहिँ? पुरै कण्ठ छ होला। को लड्नु भएछ अङ्ग्रेजसँग हो? तपाईँ खतरा मान्छे। ल, 56,827 हो। ल, आउनु भएछ होइन त, टिका हाम्रो चाहिँ न्यौपानेमा आउनु भएको छ, पुरै दुई हात जोड्दै हुनुहुन्छ, ढिलो आउनु नि तपाईँ। हो, 56,827 827। ल, सबै साथीहरूले चाहिँ त्यही भनेको हुनाले म पनि त्यतै गएँ है। ल, यसमा चाहिँ के त भन्दा 56,827 वर्ग माइल चाहिँ हाम्रो एरिया हो भन्छ, हेर्नुहोस्, 56,827 वर्ग माइल। है त। अब त्यसपछि नयाँ नक्साकोमा जाउँ ल। चुच्चे नक्सा अथवा चाहिँ नयाँ नक्साको बारेमा चाहिँ, नयाँ नक्सा अथवा चाहिँ चुच्चे नक्सा भन्छ, बोलीचालीको भाषामा चुच्चे नक्सा भन्छ, चुच्चे नक्सा। हो, नयाँ नक्सा यानि चुच्चे नक्सा हेर्नुहोस् है। हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ ए माइल भनेको के हो मैले बुझेन भन्नुभएछ है। यो वर्ग किलोमिटरलाई के त भन्दा वर्ग माइलमा चाहिँ कन्भर्ट गरेको युनिट नै हो त्यसको चाहिँ है, एरियाको चाहिँ युनिट हो है। क्षेत्रफलको युनिट वर्ग किलोमिटर पनि हो, अनि त्यहाँ चाहिँ के त भन्दा वर्ग माइलमा निकालेको हो है, वर्ग माइलमा निकालेको। अब चुच्चे नक्सामा हेर्नुहोस् है त, यहाँ चाहिँ के छ भन्दा सुगौली सन्धिले भनेको चाहिँ काली नदी कुन हो भन्नेमा हाम्रो चाहिँ सीमा विवाद देखिन्छ। अब दार्चुला जिल्लामा चाहिँ हाम्रो चाहिँ सानसानो दुईवटा खोला छ भन्ने कुरा छ, त्यहाँको साथीहरूलाई थाहा छ होला होइन। अनि यो दुई खोला बिचमा चाहिँ के त भन्दा कालापानी लिपुलेख लिम्पियाधुरा छ अरे है त। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भन्दा नेपाल पर्छ यतापट्टि या इन्डिया छ भन्छ। सुगौली सन्धिले भनेको चाहिँ काली खोला चाहिँ कुन हो भन्नेमा चाहिँ सीमा विवाद देखिन्छ अहिले। यो बिचको भाग जुन छ कालापानी लिपुलेख लिम्पियाधुरा भन्ने, यसको चाहिँ प्रस्तावित एरिया 335 स्क्वायर किलोमिटर हो भन्ने कुरा छ। अब चाहिँ के छ भन्दाखेरि चाहिँ सुगौली सन्धि, यो सन्धि चाहिँ अङ्ग्रेजसँग गरेको सन्धि हो, इन्डियासँग होइन। अहिले इन्डिया चाहिँ अङ्ग्रेज चाहिँ इन्डियामा छैन, गइसक्यो आफ्नो देशमा चाहिँ। अब त्यसो हुँदाखेरि चाहिँ सुगौली सन्धिले इन्डिया के भन्छ भन्दा तिमीले जुन चाहिँ ब्रिटिशसँग गरेको सन्धि थियो सुगौली सन्धि, त्यो सुगौली सन्धि अनुसार चाहिँ काली नदी चाहिँ यो भनेको छ। अब सुगौली सन्धिको धारा 5 ले के भन्छ भन्दाखेरि चाहिँ लिम्पियाधुराबाट चाहिँ उत्पत्ति हुने काली खोला नै के त भन्दा हाम्रो पश्चिमी सिमाना चाहिँ तोकिनेछ भन्ने छ भने चाहिँ कुरा गरेको छ। अब त्यसो हुँदाखेरि चाहिँ यसलाई काली खोला मान्ने हो भने यो बिचको भाग चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हुन्छ। हेर्नुहोस्, यो सिमाना हाम्रो हुन्छ। अहिले चाहिँ इन्डियाले के भन्छ भन्दा होइन, काली नदी चाहिँ यो नदी हो भन्ने इन्डियाको दाबी छ, यसलाई आधार मान्ने हो भने यो सिमाना उसको के चाहिँ एरिया उसको हुन्छ। अब चाहिँ के त भन्दा नेपाल सरकारले चाहिँ यो क्षेत्र चाहिँ यो भूभाग चाहिँ हाम्रै हो, सिमाना चाहिँ यो नदी हो, यसलाई काली नदी मान्ने हो भन्ने हिसाबमा चाहिँ नेपाल सरकारले चाहिँ कालापानी लिपुलेख लिम्पियालाई चाहिँ समेट्ने गरी, यो अगाडि नेपालको नक्सा बुच्चे नक्सा थियो, अब चाहिँ के त भन्दा यो भाग समेट्ने गरी चाहिँ चुच्चे नक्सा निकालेको हेर्नुहोस्। यसलाई चुच्चे नक्सा भन्छ। अब नेपाल सरकारले यो नक्सा निकाल्यो 2077 सालमा चाहिँ है, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेला चाहिँ उनकै क्याबिनेटको मन्त्री चाहिँ पद्मा कुमारी अर्याल चाहिँ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो है। उहाँकै नेतृत्वमा चाहिँ के त भन्दाखेरि चाहिँ यो कुरो चाहिँ आएको देखिन्छ हेर्नुहोस् है। ल, नेपालको भूगोल पढ्दैछौँ आजबाट चाहिँ ढिलो आउनु हो क्या साथीहरू? नयाँ कक्षामा छौँ, टोटल्ली नेपालको भूगोल पढ्दैछौँ। अलि तपाईँहरू चाहिँ मभन्दा हेर्नु अहिले आएर हुन्छ हो। 6 बजे क्लास भनेको अहिले आउनुहुन्छ ल हेर्नुहोस्।
म चाहिँ कहिलेकाहीँ 2-4 मिनट, 5-4 मिनट ढिलो पो हुन सक्छु त, यहाँ चाहिँ अर्को क्लास हुन्छ हेर्नुहोस् है। भर्खरै फिजिकल क्लास हुन्छ नि त, यहाँ फेरि फिजिकल क्लास पढाएर चाहिँ यहाँ आउने हो है। त्यसो हुँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ कहिलेकाहीँ चाहिँ, धेरै ढिलो त गर्दिनँ मैले। तपाईँहरू त 6 बजे आउनु पऱ्यो नि साथीहरू, ढिलो गर्न पाइँदैन है। पछि आएर चाहिँ माथि चाहिँ कति भयो देखाउनुहोस् भनेको भने एउटै मेसेज फेरि चाहिँ copy paste, copy paste, copy paste। ल हेर्नुहोस्। यतैबाट है साथी, कट्टा हानिदिने। ठिक 6 बजे। ल, यसमा केही कुरा जानौँ। एउटा मिति 2077 साल जेठ महिनाको 5 गते यो चुच्चे नक्सा निकाल्ने सरकारले निर्णय गरेको छ है। सार्वजनिक गर्ने, सार्वजनिक गर्ने, सार्वजनिक गर्ने निर्णय गरे। यसलाई जारी भन्छ साथी है, यसलाई जारी भन्छ। ल, चुच्चे नक्सा सार्वजनिक गर्ने निर्णय सरकारले कहिले गर्यो भने जेठ 5 मा गर्यो। अब सार्वजनिक चाहिँ कहिले गर्यो? 2 दिनपछि गर्यो। हेर्नुहोस्, 77 साल जेठ महिनाको 7 गते चाहिँ चुच्चे नक्सा सार्वजनिक भयो। ल, सबैले जानकारी भयो कि अब चाहिँ यो चाहिँ हाम्रो नक्सा आयो है, नयाँ नक्सा भन्ने कुरा आयो। चुच्चे नक्सा सार्वजनिक भने चाहिँ यो मिति एकपटक, यो मिति दुई पटक सोधेको छ। अब तपाईँहरूलाई पुरानो क्वेसन कहाँ कहिले सोध्यो भने मैले टक्क भनिदिइरहेको थिएँ यहाँ चाहिँ हेर्नुहोस्। अनि त्यो बेला चाहिँ यसो चाहिँ हो रहेछ नि त, के पत्याउनु भएको छैन होला, त्यत्तिकै भन्छ मान्छे। अब चाहिँ कति पढाइ भयो रहेछ, आज धेरै पढ्यौँ हामीले चाहिँ। अब त्यसपछि चुच्चे नक्साको चाहिँ के त भन्दाखेरि चाहिँ सार्वजनिक भएपछि यसको विधेयक जुन छ त्यो विधेयक चाहिँ संसदमा जान्छ। हाम्रो संसद चाहिँ के छ अहिले? दुई सदनमा छ नि, एउटा प्रतिनिधि सभा छ, अर्को राष्ट्रिय सभा छ है। प्रतिनिधि सभा भने के त? झगडा गर्ने सभा हो चाहिँ खत्रै हिसाबमा चाहिँ। राष्ट्रिय सभा भनेको चाहिँ बुढोपाका मान्छे हुन्छ, त्यहाँ गएर सुत्ने हो मजाले चाहिँ आनन्दले, काम केही छ त अरू चाहिँ। अब त्यसो हुँदाखेरि चाहिँ अब पहिला प्रतिनिधि सभामा जान्छ हेर्नुहोस्। प्रतिनिधि सभाले चाहिँ ओके गर्छ, ठिक छ, राष्ट्रिय मामिला हो नि त चाहिँ। अनि त्यसो हुँदा नाइ भन्ने कुरो भएन, सबले चाहिँ के त भन्दा ड्याङ्की ड्याङ साथीहरू। अब ड्याङ्की ड्याङ चाहिँ के त भन्दाखेरि चाहिँ टेबल चाहिँ यसो बजार्ने कुरो हो है, झन्न टेबल फुटेन। र के त भन्दाखेरि चाहिँ त्यहाँ अब चाहिँ कुरो मिलिसके पश्चात चाहिँ कहाँ जान्छ? राष्ट्रिय सभामा जान्छ हेर्नुहोस्। राष्ट्रिय सभाले पनि के त भन्छ चाहिँ ड्याङ्की ड्याङ हो। अनि त्यसपछि कहाँ जान्छ? राष्ट्रपति कहाँ जान्छ? विद्यादेवी भण्डारी हुनुहुन्थ्यो बेला चाहिँ उहाँले प्रमाणीकरण गर्नुभयो र कहाँ आउँछ? राजपत्रमा आउँछ हेर्नुहोस्। विधेयकको कुरो यो हुन्छ हेर्नुहोस् है त। ल, त्यसो भए अब विधेयक कहाँ गयो त भन्दा प्रतिनिधि सभामा पेश हुन्छ। 77 साल जेठ महिनाको 9 गते चाहिँ यो विधेयक चाहिँ प्रतिनिधि सभामा पेश भयो साथी। प्रतिनिधि सभामा पेश, प्रतिनिधि सभामा पेश हो। अब त्यहाँ छलफल हुन्छ हेर्नुहोस्। प्रतिनिधि सभामा पेश हुन्छ, त्यहाँ छलफल हुन्छ। छलफल भए पश्चात चाहिँ त्यसले ओके गर्छ, पारित गर्छ। कहिले त भन्दा 77 साल जेठ महिनाको 31 गते चुच्चे नक्सा चाहिँ प्रतिनिधि सभाले पारित गर्छ हेर्नुहोस्। प्रतिनिधि सभाद्वारा पारित, प्रतिनिधि सभाद्वारा चुच्चे नक्सा पारित। अब त्यहाँ पारित भइसके पश्चात राष्ट्रिय सभामा जान्छ हेर्नुहोस्, त्यसले पनि ओके भन्छ। 2077 साल असार महिनाको चाहिँ 4 गते, असार 4 मा चाहिँ चुच्चे नक्सा के त राष्ट्रिय सभाले पनि पारित गर्यो। राष्ट्रिय सभाद्वारा चुच्चे नक्सा पारित। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यही मितिमा दुई तिनवटा काम भएको छ। यो 2007 साल 77 साल असार 4 गते चाहिँ राष्ट्रिय सभाले पारित गरेकै दिन चाहिँ अर्को एउटा काम के भयो भन्दा नि साथी, अर्को काम चाहिँ राष्ट्रपतिले पनि प्रमाणीकरण गर्नुभयो हेर्नुहोस्। राष्ट्रपतिद्वारा प्रमाणीकरण, राष्ट्रपतिद्वारा प्रमाणीकरण। र यही दिन चाहिँ के त भन्दा राजपत्रमा प्रकाशित हेर्नुहोस् है, राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित। राजपत्र भनेको सरकारको आधिकारिक एउटा दस्तावेज डकुमेन्ट साथीहरू, त्यहाँ कुनै कुरा उल्लेख गर्यो भने चाहिँ आधिकारिकता पाउँछ भन्ने हुन्छ। र यो मितिमा चाहिँ अरू के भयो त भन्दा साथीहरू चाहिँ संविधान संशोधन हुन्छ हेर्नुहोस्। नेपालको संविधान जुन छ त्यो संविधान संशोधन हुन्छ है, सच्याइन्छ भनेको साथीहरू संशोधन हुन्छ।
र संशोधन चाहिँ के भयो भन्दा अनुसूची 3 चाहिँ संशोधन भयो। अनुसूची 3 मा के छ आफै त्यसो पत्ता लगाउनुहोस् त। अनुसूची 3 मा के छ साथीहरू भन्नुहोस् त? संविधानको,
नेपालको संविधानको अनुसूची 3 मा चाहिँ के छ?
निशान छाप छ। अनुसूची 3 मा के छ भन्दाखेरि चाहिँ नेपालको निशान छाप छ साथी। अब निशान छापमा के हुन्छ भन्दाखेरि चाहिँ नेपालको जुन निशान छाप छ, निशान छापभित्र नेपालको नक्सा राखिएको हुन्छ। त्यो नक्सा अगाडि चाहिँ बुच्चे नक्सा छ। अब चुच्चे नक्सा राख्ने हिसाबमा चाहिँ संविधानले संशोधन गरिएको छ। बुझ्नुभयो नि कुरा चाहिँ। ल फेरि गयो के के भएछ? जेठ 5 मा सार्वजनिक गर्ने सरकारले निर्णय गर्यो, ठिक छ कुरो, जारी गर्नु पर्यो नक्सा चाहिँ भन्ने कुरा आयो। जेठ 7 मा सबैले जानकारी पाए, सार्वजनिक गर्यो। जेठ 9 मा चाहिँ अब त्यो चाहिँ विधेयक जुन सूच्य नक्साको विधेयक जुन छ प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभाले चाहिँ 31 गते ओके गर्छ हैन। अनि राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले के गर्छ? 4 गते ओके गर्छ। त्यही दिन राष्ट्रपति कहाँ जान्छ? प्रमाणीकरण गर्नुहुन्छ उहाँले चाहिँ, र आयोग त त्यही दिन त भन्दा राजपत्रमा प्रकाश हुन्छ। अनि संविधान पनि दोस्रो पटक संशोधन गरिएको छ। नेपालको संविधान चाहिँ दुई पटक, 72 संविधान दुई पटक संशोधन गरिएको छ। एउटा यो मितिमा संशोधन गरेको हो, यो दोस्रो पटकमा हो। अनुसूची 3 मा चाहिँ नेपालको निशान छाप छ, निशान छाप नेपालको चाहिँ नक्सा चाहिँ के त भन्दाखेरि चाहिँ राख्नको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ संविधानले संशोधन गर्नु परेको हो। कुरो क्लियर छ नि साथीहरू है? ल, अनि यो बेला चाहिँ के त भन्दाखेरि चाहिँ चुच्चे नक्सा जारी हुने बेला चाहिँ नेपालका प्रधानमन्त्री को थिए साथीहरू भन्नुहोस् त? हो, त्यहाँ एकजना साथीले सोध्नुभयो नि त, नलेखौँला भनेको थियो, लेख्नु पर्यो नि। हो, चुच्चे नक्सा जारी हुँदा प्रधानमन्त्री र राष्ट्रपति को थिए ल? राष्ट्रपति। ल यो म जान्दिनँ, तपाईँलाई याद छ। रामचन्द्र पौडेल भन्नुभएको छ गलत जवाब। विद्यादेवी भण्डारी। अनि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओली। राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। विद्यादेवी भण्डारी। त्यो बेलाको चाहिँ भूमि व्यवस्था तथा सहकारी मन्त्री को थियो भन्यो भने चाहिँ त्यहाँसम्म नजाला। भूमि व्यवस्था तथा जारी गर्ने मन्त्रालय हो नि तथा सहकारी मन्त्री पद्मा कुमारी अर्याल हुनुहुन्थ्यो। पद्मा कुमारी अर्याल। ल साथी, अनि यो चुच्चे नक्साको चाहिँ के त भन्दा प्रस्तावित क्षेत्रफल चाहिँ 140 147,516 वर्ग किलोमिटर। वर्ग माइलमा सोधिएमा चाहिँ 56,956.24 वर्ग माइल। ल, अनि यसमा हाम्रो विवादित चाहिँ सीमा विवादित क्षेत्र कुन हो भन्दा सीमा विवादित क्षेत्र अथवा भूभाग भनौँ न, क्षेत्र भन्दा नि सीमा विवादित भूभाग चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा, कालापानी लिपुलेख लिम्पियाधुरा यो भाग छ। यो चाहिँ हजुरको दार्चुला जिल्लामा पर्छ। हेर्नुहोस्, यो तिनटै भाग चाहिँ दार्चुला जिल्लामा पर्छ। र यसको एरिया चाहिँ के छ भन्दा साथीहरू, यो तिनटै भागको एरिया चाहिँ
क्षेत्रफल चाहिँ 335 वर्ग किलोमिटर भन्ने चाहिँ अब जहाँ तहीँ त्यही भेटिन्छ। हेर्नुहोस्, वर्ग किलोमिटर चाहिँ अब हाम्रो 9 कक्षाको चाहिँ पाठ्यक्रमले चाहिँ 460 भन्छ, फेरि के उसले चाहिँ सामाजिकतिर कता राखेको छ कि होइन भन्छ। ल, 335 वर्ग किलोमिटर भन्छ। यो भाग चाहिँ हामीसँग जोड्ने भने यति हुन्छ भन्ने हाम्रो दाबी हो फेरि, है त। कालापानी लिपुलेख चाहिँ कहाँ बागमती प्रदेशमा पर्छ बरु? यो त हाम्रो दार्चुला जिल्लामा पर्छ। दार्चुला जिल्ला भनेको चाहिँ बागमती प्रदेशमा हो र? होइन होला है, यतै हो। मै झुक्किएँ साथी। दार्चुला कुन प्रदेशमा पर्छ साथीहरू? दार्चुला जिल्ला पर्ने चाहिँ प्रदेश कुन हो? बागमती हो र? होइन होला है। के हो? मलाई थाहा है। यो चाहिँ हाम्रो सुदूरपश्चिममा साथीहरू है, सुदूरपश्चिम हाम्रो चाहिँ दार्चुला जिल्ला जुन छ हिमाली जिल्ला, हाम्रो पश्चिमको हिमाली जिल्ला यही हो, सबभन्दा पश्चिमको सुदूरपश्चिममा पर्छ, बागमतीमा होइन। नझुक्किन ल, कहीँ कतै त्यस्तो छ भने पनि है, लागेको छ भने पनि नझुक्किने है। अनि बागमती प्रदेश चाहिँ के त भन्दाखेरि चाहिँ होइन भन्ने साथी, यो होइन है।
ल, यति कुरा छ
अहिलेसम्म चाहिँ हाम्रो सिमाना एरियाको मात्रै छ। हामी एरियासँग सम्बन्धित जिकेमा चाहिँ तपाईँहरूलाई यहाँ भन्दा भन्दा चाहिँ थोरै लेखे तापनि आधी घन्टा गइसक्यो।
अब अलि स्पिड बढाउँ।
अब यसमा के छ भन्दा नेपालको हालको एरिया कसलाई मान्ने ल भन्नुहोस् त। नेपालको अहिलेको एरिया चाहिँ 140 181 नै मान्नुपर्ने देखिन्छ। यति भइसक्दा मान्नुपर्ने हो, तर सरकारले चाहिँ आधिकारिक हिसाबमा चाहिँ कहीँ कतै राजपत्रमा चाहिँ निकाले त हाम्रो एरिया चाहिँ तपाईँको 147 516 भने कतै भने छैन है। हो, त्यसो हुँदाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ हामीले पनि जबरजस्ती किन 516 भन्ने हो र चोच्चे नक्साको एरिया कति भन्दा 516 विकल्प राखेर सोधेकै छ। र हालको एरिया भन्दाखेरि चाहिँ 147 181 वर्ग किलोमिटर हो। हेर्नुहोस्, वर्ग किलोमिटर हो। त्यो चाहिँ के त भन्दा हालको एरिया हो। अब हालको चाहिँ क्षेत्रफल चाहिँ हामीले 140 181 भन्नुपर्छ यसमा चाहिँ है त। ल, यसलाई आधार मान्ने हो भने नि साथी, अब हामीले चाहिँ विश्वको चाहिँ यो त कण्ठै छ होला कि है। हो, नेपालले चाहिँ विश्वको कुल भूभागको कति ओगट्यो भन्ने कुरा चाहिँ एसिया कति ओगट्यो, दक्षिण एसिया कति ओगट्यो भन्ने कुरै है। के छ अवस्था?
ल, विश्वको चाहिँ कुल भूभागको चाहिँ
टोटल एरिया विश्वको 51 करोड जुन छ त्यसको चाहिँ हामीले यो एरियाले ओगटेको भनेको चाहिँ नेपालले विश्वको कुल भूभागको 0.03% ओगटेको छ है त। अनि एसियाको चाहिँ 0.3% ओगटेको छ र दक्षिण एसिया जुन छ है, दक्षिण एसियाको ओगटेको भनेको चाहिँ 2.82% हो भन्छ हामीले चाहिँ ओगटेको। हेर्नुहोस् है त। ल, अनि चाहिँ नेपाल चाहिँ एउटा के हो त भन्दा साथीहरू भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो। अब भूपरिवेष्टित हुने बित्तिकै के त भन्दा हामीसँग जमिन बढी जोडिएको देखिन्छ है त। नेपाल भूपरिवेष्टित राष्ट्र हो। अब यसमा चाहिँ के त भन्दा पानीले ओगटेको भाग चाहिँ कम हुने हो, जमिनले ओगटेको भाग चाहिँ बढी हुन्छ है साथी। हो, जमिनले चाहिँ 92.94% ओगटेको छ भने पानी एकदम कम रहेछ कि साथी। अब वर्षा लाग्दैछ, पानी बढी हुन्छ कि क्या हो है। ल, पानीले ओगटेको भाग चाहिँ जम्मा जम्मी 7.06% छ भन्छ साथी है त। पानीले ओगटेको भाग चाहिँ 7.06, जमिनले ओगटेको भाग चाहिँ हाम्रो 92.94% छ भन्छ। विश्वमा चाहिँ हाम्रो अवस्था यो रहेछ है। यो चाहिँ पोहोर साल नै सोध्या दक्षिण एसिया क्वेसन चाहिँ है, यो ख्याल गर्ने हो, सजिलो लागे पनि सोध्छ।
कहिलेकाहीँ सजिलै प्रश्न पनि आउँछ नि साथी। अस्ति चाहिँ मैले भने नि तपाईँलाई, नेपाल परेको इन्सपेक्टरमा चाहिँ नेपालको संविधान कहिले जारी हो भनेर सोधेको छ। मिति चाहिँ यो खालको मिति दियो भने बिगार्छौँ त हामी, बिगार्ने कुरै भयो है त।
ल अब एरियामा अर्को के छ भन्दाखेरि चाहिँ
विश्वको सबभन्दा ठुलो देश रुस हो। हेर्नुहोस्, रुसभन्दा हामी कति गुणा सानो छौँ कहिलेकाहीँ भनिदिएला। रुसभन्दा नेपाल चाहिँ 116 गुणा सानो छ। हो, नेपाल रुसभन्दा 116 गुणा सानो छ भनेको है साथी। हो, नेपाल जुन छ हामी चाहिँ नेपाल रुसभन्दा 116 गुणा सानो छ।
उत्तरको छिमेकी
चाइना जुन छ, चाइनाभन्दा हामी हजुरको 65 गुणा सानो छौँ भनेछ। यो पढ्दै आएको विषय हो, हेर्नुहोस्, यस्तो क्वेसन नआउला अब चाहिँ। र त्यसै गरी चाहिँ भारत जुन छ, भारतभन्दा चाहिँ हामी 22 गुणा सानो अरे, 22 गुणा सानो छ भन्छ है त। ल विश्वको चाहिँ केही हामी चाहिँ तुलना पनि गरौँ देशसँग चाहिँ, यो कुरा पनि यसो हेर्नुहोस्।
अब एरियामा चाहिँ हामीले यसरी पढे पश्चात चाहिँ क्वेसन चाहिँ कहाँबाट सोध्छ होला त साथीहरू? केही छ त यहाँबाट यहाँभन्दा बाहेक चाहिँ केही सोध्ने खालको त्यस्तो केही छ? हेर्नु त।
ल एरियामा यति कुरा गऱ्यो। ल यही कुरा चाहिँ 4-5 पल्ट लेख्नुहोस्, घोक्नुहोस्, लेख्नुहोस्, घोक्नुहोस्, याद नहुन्जेलसम्म घोक्नुहोस्। ल छिटो सार्नुहोस् अनि।
अब पुरै
संविधान संशोधन गरेको छ, दुईटै संशोधनबाट ओके छ, राजपत्रमा आइसकेको छ है। यति हुँदाखेरि मान्नुपर्ने त हो कि अब सरकारले माने छैन, हेर्नुहोस्, त्यही भएर त मैले नमानेको भने छैन त, कतै उसले राजपत्रमा निकालेको त छैन साथीहरू है।
है। सरकारले
हो, त्यसमा त आधिकारिक हिसाबमा चाहिँ उसले चाहिँ हाम्रो एरिया चाहिँ यति हो भनेर भनेको छैन
है त।
अब हामी सिमानामा जान्छौँ साथी, भूपरिवेष्टित चाहिँ 44वटा छन्, विश्वको भूगोल पढ्छौँ पछि। अब सिमानासँग सम्बन्धित जिकेमा जानुहोस्।
अब नेपालसँग
सीमा साझा देश कुन कुन सोध्दैन हामीलाई हेर्नुहोस् है। नेपालसँग चाहिँ सीमा साझा देश चाहिँ कुन कुन भन्ने कुरा हामीलाई सोध्दैन। माथि चाइना छ, बाँकी तिनतिर इन्डिया छ, हामीलाई थाहा छ। अर्को के सोध्न सक्छ भन्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ जो नेपालको चाहिँ सिमाना भारतका जुन राज्य प्रान्त स्टेट छन् त्यसको चाहिँ है पूर्वतिर कुन कुन चाहिँ राज्यसँग जोडिएको छ, पश्चिममा त्यसको कुन कुन राज्य जोडिएको छ, दक्षिणमा कुन कुन जोडियो है, अनि त्यो सिमाना छुट्याउने भाग चाहिँ कुन छ भन्ला है। जस्तो यहाँ नेपाल छ यतापट्टि इन्डिया छ भने बिचमा चाहिँ सिमाना छुट्याउने भाग पनि त छ होला नि त साथीहरू है। त्यो सिमाना छुट्याउने चाहिँ भूभाग चाहिँ कुन हो, यसरी पनि हामीलाई के अरे सोधिन सक्छ।
ल
राजपथमा चुत्या नक्सा आयो, तर चुत्या नक्साको एरिया चाहिँ 516 भनेर चाहिँ लेखेको छैन राजपथमा है। बुझ्नुभयो नि? राजपत्रमा आयो, नक्सा चाहिँ आयो र हाम्रो चाहिँ एरिया चाहिँ 516 भनेर चाहिँ लेखेको छैन, बुझ्नुभयो नि? अनि नेपाल परिचयको चाहिँ पहिलो पृष्ठमा नेपालको हालको एरिया 147 181 भन्ने सरकारले सरकारी किताब अनि 516 भन्ने है। अब भन्छु भने तपाईँ भन्नु होला, मैले त मानिनँ साथीहरू है, तपाईँ चाहिँ सक्नुहुन्छ त्यहाँ। अब आधिकारिक हिसाबमा कहीँ नभने भने मैले त्यस्तो भन्ने कुरो भएन। यहाँ चाहिँ मैले जाने जति चाहिँ अब चाहिँ नि मान्नु पर्ने त हो क्या, फेरि म पनि जान्दछु, माने होइन।
ल सिमानामा यसरी जानुहोस्,
एउटामा सिमाना कुन देशसँग जोडिएको छ, त्यसका राज्यहरू कुन कुन जोडिए र सिमाना छुट्याउने भूभाग। सिमाना छुट्याउने भाग।
ल, नेपालको पूर्वमा भारत छ साथी।
भारतका दुईवटा राज्य पर्छन् ल, एउटा सिक्किम छ, उसको चाहिँ सिक्किम छ भने अर्को पश्चिम बङ्गाल पर्छ। हेर्नुहोस्, पश्चिम बङ्गाल, सिक्किम र पश्चिम बङ्गाल पर्छ, दुईवटा पर्छ। अनि यसलाई सिमाना छुट्याउने भाग भनेको चाहिँ यहाँनिर चाहिँ ताप्लेजुङबाट चाहिँ एउटा सिंहलीला पर्वत आउँछ, सिंहलीला पर्वत, सिंहलीला पर्वत यो ताप्लेजुङमा पर्छ है। अर्को मेची नदीले छुट्याएको छ। नेपालको पूर्वी सिमाना मेची नदी भने सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ ल साथीहरू। ताप्लेजुङको सिंहलीला पर्वत हो र मेची नदीले चाहिँ के त छुट्याएको छ सिमाना पूर्वमा। अर्को चाहिँ नेपालको दक्षिण के चाहिँ पश्चिम जुन छ, पश्चिम सिमाना, पश्चिममा पनि भारत नै देखिन्छ साथी। पश्चिममा भारत नै छ। भारतको राज्य भनेको एउटा त्यहाँ उत्तराखण्ड मात्रै देखिन्छ, उत्तराखण्ड। र त्यहाँ सिमाना छुट्याउने भाग भनेको महाकाली नदी भन्छ है, काली नदी। अब त्यही सीमा विवाद छ साथीहरू, के गर्नु? पश्चिमी सिमाना। अनि दक्षिण पनि इन्डिया नै छ, पहिला यतैपट्टि लागौँ। दक्षिणी सिमाना भारत नै छ। भारतका चाहिँ दुईवटा राज्य छन् ल दक्षिणमा चाहिँ, एउटा बिहार पर्छ, अर्को युपी पर्छ। एउटा बिहार छ र अर्को चाहिँ उत्तर प्रदेश, युपी पर्छ, उत्तर प्रदेश। र यहाँ सिमाना छुट्याउने भाग भनेको 10 गजा क्षेत्र भन्छ। हो, 10 गजा क्षेत्र भनेको चाहिँ इन्डिया र हाम्रो बिचको जुनको बिचको भूभाग छ त्यसलाई 10 गज भन्छ। 10 गज भन्छ, 5 गज उता 5 यतापट्टि गर्दा 10 गज। अनि जङ्गे पिलर जङ्गबहादुरले चाहिँ नयाँ मुलुक प्राप्ति गरिसके पश्चात चाहिँ 894 वटा चाहिँ जङ्गे पिलर स्थापना गरेका हुन् भन्ने कुरा छ है। जङ्गे पिलर स्थापना गरे, अब अहिले कति छन् थाहा छैन सरकारलाई है, बढे कि घटे भन्ने थाहा छैन नि त, रेकर्ड त्यस्तो राखिया छैन क्यार। पहिला सुरुवातमा जङ्गे बहादुरले चाहिँ यति पिलर चाहिँ यसमा चाहिँ स्थापना गरेका हुन् है। कता के बिग्रियो फेरि? ए म पनि पूर्वको हो भन्नुभएछ है।
कता पूर्व कता हो साथीहरू घर चाहिँ?
म पश्चिम परे ल।
ल त्यसरी दक्षिण
अनि चाहिँ हामी उत्तरमा जानु छ। उत्तरी सिमानामा चाइना छ देश चाहिँ, चीनको क्षेत्र चाहिँ एउटा तिब्बत छ, तिब्बत छ है। अनि चाहिँ त्यहाँ चाहिँ हिमालले छुट्याएको सिमाना, त्यसलाई हामी भोट हिमाल भन्छौँ, भोट हिमाल भन्छौँ साथी। ल टक्क चाहिँ यो चाहिँ कण्ठ हुने गरी चाहिँ सारिहालौँ साथीहरू, अगाडि बढ्छु। छिटो है। खोटाङ जिल्ला दिक्तेल बजार हो के सिम्पानी हो खोटाङको मित्र चाहिँ।
भएसम्म
अगाडि बढ्छु ल। ल तिलक सर, हामी चाहिँ सिधै पश्चिमेले हो, अगाडि बढ्छु।
अब यहाँ चाहिँ सबभन्दा बढी सिमाना जोडिएको हो,
भनेको चाहिँ नि साथीहरू युपीसँग चाहिँ बढी सिमाना जोडिया छ भन्छ। हेर्नुहोस्, नेपालको बढी सिमाना इन्डियाको जम्मा राज्य कति जोडिया छन्? 5वटा जोडिया छन्। ती 5 मध्ये बढी सिमाना युपीसँग हो भन्छ। कम सिमाना यही कम लेखा नि त, कम सिक्किम कम लेखा नि त। हो, कम सिमाना चाहिँ हाम्रो योसँग जोडिया यही कम छ, कम सिमाना नि त यहाँ चाहिँ। ल
अब त्यसपछि
इन्डियासँग चाहिँ कति सिमाना जोडियो, हाम्रो चाहिँ चाइनासँग कति जोडियो पनि भन्छ कि साथी। हो, जस्तो यहाँदेखि यहाँसम्म चाइनाको सिमाना भने यसको लेन्थ कति हो, यहाँदेखि यहाँसम्म चाहिँ इन्डिया हो भने चाहिँ यसको लेन्थ कति छ भन्ने कुरा हाम्रो अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ पनि जानिराख्नु।
ल, हाम्रो सिमाना
चीनसँगको सिमानाको लम्बाइ है, चीनसँगको सिमानाको लम्बाइ चाहिँ 1200 कति अरे? 36। अहिलेसम्म सोधेको छैन यो चाहिँ, यो छ भन्छ डाटा चाहिँ। अर्को चाहिँ के त भन्दा भारतसँगको सिमानाको लम्बाइ, भारतसँगको सिमानाको लम्बाइ चाहिँ 1690 किलोमिटर भन्छ। अब नेपालको चाहिँ कुल अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ सोध्यो भने नेपालको कुल चाहिँ अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ चाहिँ दुईटै जोड्ने हो, 2926 किलोमिटर हुन आउँछ है त। ल, नेपालको चाहिँ चीनसँग सीमाको लम्बाइ भन्दा 1236, भारतसँग सीमाको लम्बाइ 1690 भन्छ। दुईटै जोड्ने हो भने 1236 र 1690 चाहिँ कुल आउँछ। टोटलमा चाहिँ हाम्रो 2926 किलोमिटर हाम्रो चाहिँ के त सिमाना चाहिँ जोडिएको छ भन्ने हुन्छ यसमा है त। त्योभन्दा बढी भइहाल्छ। हाम्रो पूर्वदेखि पश्चिमको लम्बाइ त यति मात्रै हो नि त, 885 यति मात्रै हो पूर्वदेखि पश्चिमको लम्बाइ चाहिँ।
भनेपछि दुईतिर जोड्नु परेको भयो नि, यहाँ पनि हो, यहाँ पनि छ, भनेपछि डबल त 816 त यहीँ भइगयो। अनि चाहिँ यो पनि छ नि त, यहाँ पनि सिमाना जोडिएको पूर्वतिर चाहिँ, अनि यो पनि जोड्दाखेरि चाहिँ यति पुग्छ भने टोटलमा
चाहिँ है। पूर्वदेखि पश्चिमको लम्बाइ मात्रै छैन नि त। हो, यहाँदेखि यहाँसम्म चाइना जोडियो, अनि यहाँ पनि छ नि त इन्डिया चाहिँ, यति नै लम्बाइ तल पनि होला, अनि यहाँ पनि छ यहाँ दुईतिर, सबै जोड्दाखेरि त्यति भने हो नि त। लम्बाइभन्दा बढी त हुने भइगयो नि, भएन र? कि भएन? हुन्छ है साथी, कुरो मिल्छ।
ल, यो त हाम्रो सिमानामा चाहिँ के त भन्दा देशको सिमाना हो, भोलि उसले प्रदेशको सिमाना भनिदिन्छ है त।
प्रदेशको सिमाना, प्रदेशको सिमाना जुन छ, प्रदेशको सिमाना भनेको चाहिँ चीन र भारतसँग भनेर बुझ्नु होला हजुरले चाहिँ। अहिलेको लागि चाहिँ चीन र भारतसँग है त, चीन र भारतसँग चाहिँ हाम्रो प्रदेशको सिमाना बुझिदिनुहोस् अहिले।
अब यसमा
हामी कसरी जान्छौँ भन्दा एउटा छोटो तरिका छ, सबैलाई थाहा छ तरिका है। एउटा यो इन्डिया भन्ने छ, हाम्रो चाहिँ चाइना भन्ने छ, एउटा चाहिँ ठुलो ताइवान हो यसलाई है, यो चाइना भन्ने देश छ। यतापट्टि अर्को दाइ छ एउटा हाम्रो चाहिँ भारत चाहिँ है त, चीन र भारत छ।
अब
हामीले कसरी अध्ययन गरेका छौँ भन्दा यो दुईटै चाहिँ जोडेको जुन क्षेत्र छ यसलाई चाहिँ हामी कमन पार्ट दुईटैलाई छुने भन्छौँ है, दुवैलाई छुने भन्छौँ। यतापट्टिको पोर्सन चाहिँ चाइनालाई मात्रै छुने भन्ने हुन्छ, भारतलाई छुँदैन यसले। यतापट्टिकोले भए चाहिँ भारतलाई मात्रै छुने भन्ने हुन्छ है त।
अब
चीनलाई मात्र छुने प्रदेश भनेको एउटा छ साथीहरू, त्यो कर्णाली प्रदेश है। चीनलाई मात्र छुन्छ, भारतलाई छुँदैन है। ल त्यसो भए अब अर्को चाहिँ के त भन्दा भारतलाई मात्रै छुने प्रदेश चाहिँ एउटा मधेस छ र अर्को चाहिँ के त भन्दा लुम्बिनी प्रदेश छ। हेर्नुहोस् है, मधेस र लुम्बिनी छ,
तिनटा
आइसके। बाँकी चाहिँ के हुन्छ त अब कमनमा आउँछन् चारवटा चाहिँ। हो, दुईटैलाई छुने जिल्ला भनेको प्रदेश भनेको चारवटा छन् हेर्नुहोस्। ती भने के त भन्दा कोशीबाटै आउनुहोस्, कोशी प्रदेशले दुईटै छोएछ, दुई नम्बर मधेसले भारत मात्रै छ है, तिन नम्बर आएको छैन बागमतीले दुईटै छुन्छ हेर्नुहोस्, बागमतीले दुईटै छुन्छ। चार भन्ने गण्डकी पनि आएको देखिएन, गण्डकीले पनि दुईटै छुन्छ है। त्यसपछि लुम्बिनी आइसक्यो, कर्णाली आइसक्यो, लुम्बिनीले भारत मात्रै छुन्छ, कर्णाली चीन मात्रै छुन्छ। भनेपछि हाम्रो चाहिँ सुदूरपश्चिम जुन छ यो बाँकी रह्यो चारवटा।
अब
यहाँसम्म चाहिँ पुगेपछि हामीलाई सजिलो भयो नि साथीहरू है, यहाँसम्म क्लियर छ नि है। दुईटैलाई के त भन्दाखेरि चाहिँ जोड्ने प्रदेश भन्यो भने पोहोर साल नासुलाई सोधेको छ। दुईवटै देशलाई छुने प्रदेश सङ्ख्या चाहिँ हाम्रो कोशी, बागमती, गण्डकी र सोपस चारवटा रहेछ, यो बुझिन्छ। चीनलाई मात्र हेर्नुहोस् त, अब दुवैलाई छुने भने चार भयो ल, कमनमा आइसकेको छ, अब लेखिराख्नु पर्दैन, यही लेखिएको छ। यहाँ सोध्ने प्याटर्न एउटा लेखाइदिन्छु मैले। चीनलाई मात्र छुने प्रदेश, चीनलाई मात्र छुने प्रदेश भन्यो भने चीनलाई मात्र छुने प्रदेश एउटा छ, हेर्नुहोस्, त्यो हो कर्णाली हो भनेर सम्झिने हो। यसले चीनलाई छुन्छ, भारतलाई छुँदैन। चीनलाई मात्र छुने भन्ने बित्तिकै भारतलाई नछुने हो क्या साथीहरू है? हो, यो कर्णाली प्रदेश जुन छ नि यसले भारत छुँदैन भनेको। अब अर्को हेर्नुहोस् है, मात्र भनेको छैन, चीनलाई छुने भनेको छ भने के गर्ने भन्दा चीनलाई छुने प्रदेश, त्यो बेला मात्र भनेको छैन ल साथी, चीनलाई छुने प्रदेश भन्यो भने हेर्नुहोस् है, चीनको एरिया जति छ त्यो सबैले चाहिँ छुने हो नि त, मात्र भनेको कमन हुँदैन। अब चीनको एरिया सबै हुँदाखेरि चाहिँ हेर्नुहोस् त के के आयो, मात्र पनि आयो, कमन पनि आयो, होइन? यहाँ मैले सूत्र मात्र लेखिदिएँ हजुरलाई चाहिँ, वानली प्लस कमन हुने भयो साथी। हो, वानलीमा चाहिँ के छ? कर्णाली छ। कमनमा के छ नि त? यी चारवटा छन् कमनमा चाहिँ, चारवटा यी भयो, एउटा कर्णाली आउँदाखेरि पाँचवटा भयो है। चीनलाई छुने प्रदेश चाहिँ पाँचवटा भयो साथी है त। ल कोसीको चाइनालाई किन छुँदैन? कोशी प्रदेशका चाहिँ जिल्लाहरू चाइनासँग चाहिँ जोडिएका छन् त, त्यहाँ ताप्लेजुङ जिल्ला जोडिएका छैन चाइनासँग, धेरै जिल्ला। ल हेर्नुहोस्।
ल त्यसो भए चाहिँ
चीनलाई नछुने प्रदेश भन्नुहोस् त, चीनलाई नछुने प्रदेश, चीनलाई नछुने प्रदेश चाहिँ हो। अब चीनलाई नछुने भन्ने बित्तिकै छोको त हामीलाई थाहा भयो नि त, कमन अनि चाहिँ कर्णाली हो, यो भित्रको छोको भने चाहिँ कसले छोएन त? मधेस र लुम्बिनी छो छैन। एउटा मधेस छ, अर्को चाहिँ के त भन्दा लुम्बिनी प्रदेश छ है त, मधेस र लुम्बिनी।
अब त्यसो
भए मलाई भन्नुहोस् त, भारतलाई मात्र भन्दा कुन कुन भयो त? मधेस र लुम्बिनी भारत मात्रै छुने भए। भारतलाई छुने भन्यो भने कति भयो? भारतलाई छुने प्रदेश कति? छवटा हो। यो भित्र सबैले छुने भयो छवटा हो। भारतलाई नछुने कर्णाली छ है, भारतलाई नछुने कर्णाली। खुसी लाग्यो है, खुसी लाग्यो। आन्सर आयो नि त राइट आन्सर आइरहेछ पूर्वतिरबाट हो सिधै।
ल अब यसमा मैले त्यो लेखाएँ ल,
त्यो सजिलो छ। यसमा नबुझ्ने कोही साथीहरू हुनुहुन्छ भने भन्नुहोस्, कोही हुनुहुन्छ? कुरो क्लियर छ होला नि त। यसै गरी सबै जान्न सके त आनन्द छैन। प्रवेशिका थापा।
ल अगाडि बढौँ है
त्यसो भए। ल यसमा मैले बाँकी लेखाने इन्डियाको आफै लेख्नु तपाईँहरूले है। दुईटैलाई नछुने प्रदेश भने कति भयो त? दुईटै नछुने प्रदेश त छैन, सात प्रदेशले चाहिँ कुनै कुनै हिसाबमा टच गरेकै छ है।
अनि सीमामा जोडिएका,
नेपालमा चाहिँ सीमाना जोडिएका प्रदेश कति भने जम्मै हुन्, जम्मैले सीमा टच गरेकै छन् नि सातवटा है। अब त्यसरी जिल्लामा पनि जाउँ ल, जिल्लाको सिमानासम्म जाउँ आज। जिल्लाको सिमाना, अब जिल्लाको सिमानामा चाहिँ चाइना र इन्डियासँगै भने बुझ्नु होला यो तत्काललाई। अब यसमा पनि त्यही तरिकाले चाहिँ यो झन् सजिलो छ। यो चाइना छ, यतापट्टि इन्डिया छ, भारत छ। चीनलाई मात्र छुने नेपालका प्रदेश चाहिँ 13वटा छन्, भारतलाई मात्र छुने 25 छन् है। दुवैलाई छुने भनेको चाहिँ है, दुवैलाई छुने प्रदेश सङ्ख्या चाहिँ हाम्रो जिल्ला सङ्ख्या चाहिँ दुईटा छन्। त्यसलाई हामी दाता भनेर सम्झिन्छौँ क्यार होइन त? दाता चाहिँ डबल टच भनेर सम्झिने हुन्छ है, डिटी डबल टच भनेर सम्झिने हुन्छ। दार्चुला र ताप्लेजुङ भनेको अथवा दाता दार्चुला ताप्लेजुङ भनेको ल त्यसो भए हेर्नुहोस् है, दुईटैलाई छुने एउटा दार्चुला देखिन्छ हेर्नुहोस् है, दार्चुला छ भने अर्को चाहिँ ताप्लेजुङ छ। दार्चुला र ताप्लेजुङ छ। अब दार्चुलाको चाहिँ एउटा ब्यास भन्ने गाउँपालिका छ हेर्नुहोस्, त्यसले छोएको छ है। ब्यास गाउँपालिका स्थानीय तह नै सोधेमा एउटा ब्यास गाउँपालिका हो। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका छ, फक्ताङलुङ गाउँपालिका छ। यो फक्ताङलुङ गाउँपालिकाले चीन भारत दुईटैलाई छुन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दा चीनलाई मात्र छुने 13 छन्, चीनलाई छुने कति भयो त अब 13 2 कति 15 भयो साथी है। त्यसो भए चाहिँ भारत मात्रै छुने 25, भारतलाई छुने 25 2 27 भए। अब मलाई यहाँ भन्नु होला, हाम्रो चाहिँ सिमानामा रहेका जिल्ला, सिमानामा रहेका जिल्ला चाहिँ सिमानामा रहेका जिल्ला सङ्ख्या चाहिँ कति भयो? हो, सिमाना टच गर्ने जिल्ला सङ्ख्या चाहिँ कति छन् भनेको हो है। ल भन्नुहोस् त साथीहरू, सिमाना टच गर्ने जिल्ला चाहिँ पुरै रङ्गी बिरङ्गी नोट पठाउनु भएको रहेछ नि त। हो, कडा छ है साथी। ल 40 40 आयो। हो, 13 जिल्ला चाहिँ चीनलाई मात्रै छोए, दुईटा चाहिँ दुईटै छुन्छन्, अर्को चाहिँ 25 चाहिँ के त भारतलाई मान्छे मात्रै छुन्छ भने 13 2 15 25 40, यो 40 जिल्ला हाम्रो सिमानामा जिल्ला हुन्। अर्को सिमानामा नभएका जिल्ला चाहिँ, सिमानामा नरहेका जिल्ला, नरहेका जिल्ला सङ्ख्या जम्मा जिल्लाबाट यो घटाइदिने भने सिमानामा नभएका आइहाल्छ हेर्नुहोस्। 77 माइनस 40 गर्दा 37 वटा जिल्ला। यो 37 जिल्लाले न चीनलाई छुन्छन् न भारतलाई छुन्छन् साथीहरू है त। हो, यी चाहिँ के त टक्क तपाईँको चाहिँ नेपालभित्र मात्रै पर्छन्, कसैलाई छुँदैन।
ल फेरि भने ल,
दुईटै देशलाई छुने जिल्ला दुईटा, डबल टच दार्चुला अनि ताप्लेजुङ छ। चीनलाई मात्र छुने भन्दा कति 13 भयो, चीनलाई छुने भन्दा तिनको एरिया सबै आउँछ, कमन पनि 13 2 15 हो। भारत मात्रै छुने 25, भारतलाई छुने भन्दाखेरि चाहिँ 27 हो। अनि त्यसो भए चाहिँ हाम्रो सिमानामा रहेका जिल्ला कति भन्दाखेरि चाहिँ 13 यहाँ छन् चीनलाई छोए, दुईटा दुईटै छुन्छ 15 भए, 25 चाहिँ भारत मात्रै छुन्छ 40 भए। अनि चाहिँ के त भन्दा सिमानामा रहेका 40 छन् भने सिमाना टच नगर्ने नेपालभित्र मात्रै रहने भनेको चाहिँ टोटल 77 जिल्ला हुन्, सिमाना टच गर्ने 40 छन् भनेपछि त्यो घटाइदियो भने 37 जिल्लाले हाम्रो सीमा टच गर्दैन। जस्तो उदाहरणको लागि काठमाडौँ छ है, काठमाडौँको चाहिँ के त भन्दा तपाईँको चाहिँ न चाहिँ चाइना छुन्छ काठमाडौँ, न चाहिँ तपाईँको इन्डिया छुन्छ। यस्ता जिल्ला 37 वटा छन् भनेको है त। अब अर्को चाहिँ यसमा चाहिँ मैले त्यो सामान्य कुरो लेखाएँ ल, अब चाहिँ यो मात्रावाला चाहिँ अर्को चाहिँ चीनलाई नछुने जिल्ला भन्नुहोस् ल मलाई। चीनलाई नछुने जिल्ला, चीनलाई नछुने जिल्ला सङ्ख्या पत्ता लगाउनुहोस्। 50, 62, 50, 62, 73 पनि आयो। हो प्रभु, 73 पनि आयो त। ओहो ओहो, 73 त होइन नि साथी, अनि 60 पनि आयो क्या हो। ओहो साथीहरू, 25 पनि आयो। ल जम्मा जिल्ला चाहिँ हाम्रो कति हुन् त? 77 जिल्ला हुन्। चीनलाई छुने, हामीलाई चीनलाई छुने जिल्ला थाहा छैन। चीनलाई छुने कति हुन् भन्नुहोस् त? खोइ अझ 37 भन्नु कम त रिस उठ्दैन साथी। 19वटा लगे अनि बुझ्यो भन्दै हुनुहुन्छ।
हो, चीनलाई छुने चाहिँ 13 2 15 जिल्ला चीनलाई छोयो
भने अब चीनलाई छुने 15 जिल्ला हुन् भने नछुने पत्ता लागेन। टोटलबाट 15 घटाइदिनुहोस् न, आएको थियो। 77 माइनस 15 घटाउँदाखेरि चाहिँ 62वटा जिल्ला है, 62 जिल्लाले चीनलाई छुँदैन। अब चाहिँ गलत गर्नुभयो नि साथीहरू। हो, भारतलाई नछुने जिल्ला भन्नुहोस् ल। भारतलाई नछुने जिल्ला, भारतलाई नछुने जिल्ला ल टोटलबाट कति घटाउने भनिदिनुहोस् त मलाई। भारतलाई नछुने टोटलबाट हेर्नुहोस् है, भारतलाई छुने कति छन्? 25 2 27, 27 घटाउनुहोस् त, अब हिसाब औँला गर्नुहोस् त्यहाँ है। 7बाट 7 घटे 0, 7बाट 2 घटे कति 5, 50वटा जिल्ला रहेछ। भारतलाई नछुने भने 50वटा जिल्ला रहेछ। हो, 13 प्लस 37 जोड्दा नि हुन्छ। भारतलाई नछुने भनेको चाहिँ यो भित्र कसले भारत छोयो, नछुने को भेटिए? एउटा 37 छ, अर्को 13 छ, 13 र 37 गर्दाखेरि 50 नै आउँछ, कुरो चाहिँ हिसाब मिलिहाल्छ। र टोटलबाट छुनै यसलाई घटाइदिनु सजिलो छ है। ल, ठिक 7 बजे साथीहरू, आज यति गरौँ, कुरो बुझिहाल्नु भएको छ, घोक्दै जानु छ। अब चाहिँ घरमा चाहिँ सबै घोक्ने प्रयास नगरौँ कि साथी। आज चाहिँ तपाईँ दिनभरि चाहिँ त्यत्तिकै बस्नुभन्दा चाहिँ क्षेत्रफल मात्रै कण्ठ पार्नुहोस्, अरू केही नहेर्नुहोस् कि सबै किन घोक्नु। क्षेत्रफलमा जे जे पढिएको छ त्यही कुरा लेख्दै घोक्दै लेख्दै घोक्दै जानुहोस् त। भ्याकेन्सी आउने बेलासम्म, इक्जाम हुन्जेलसम्म त तपाईँको चाहिँ यो जिके भन्ने विषय ध्वस्त हुँदैन, भइहाल्छ नि साथी है। त्यो तरिकाले जानुहोस् ल। ल हस्, नमस्कार साथीहरू, भोलि भेट्छौँ हामी है। ल।